बुहारीहरू जति माइती गइहाल्छ होला, तिमी र म त होला यो दारामा। अनि
म त परै खाएर आएको नि।
के अरे समूह उता रक्सी है फेरि।
के गएको दिन त घर झर्नु होला नि होइन दाजु?
खोइ दाजु, ए भाइ, त्यो बाबुको कुरा काट्न नसकेर अर्को सालदेखि छोड्ने भन्नुहुन्छ पर्छ, के गर्नुहुन्छ?
यो नामचुङ भाइको चौरी व्यवसाय गोठो हो। अहिले उहाँले चौरी दिइरहनु भएको हो।
तिनीहरू पनि यस्तै हुनै रहेछ, निकै दामी।
हजुर, चन्द्रकिला
लैनामा त दाजु हान्छ नै।
बस्ने भन्दै कुरा
ए थलो बेसी त हान्दैन दाजु, कुनै कुनैले थारा भएपछि आफ्नै धान्दै पनि हान्छ दाजु।
ठुलो बहिनी बस्ने भन्दै त्यो भाइ बोल्दै थियो कि भविष्य मामासँग। हजुर अरे होइन, त्यही भोजमा हजुर दिदी हुनुहुन्छ अरे नि त तपाईँहरूको।
ए हुन्छ ल, किन दुःख
ठिक छ, टाउको हल्लाउँछ। हजुर पनि इज्जत छ है। सामु अलिक छ बाहिर।
हामीले अस्ति थुप्रो खाइयो।
अलिक उधो उधोको चाहिँ मिठो हुन्छ दाजु।
यताको चाहिँ आम्बिलो हुने रहेछ हौ अस्ति मन्दिर छोरीले ल्याइदिनु भएको थियो।
हजुर।
झोलाबाट सिडी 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 लाग्दैछ ल। ऊ रिता रिता उता जाछ।
हो र।
हो।
ए दिदी,
हुन्छ।
दिदीको चिया पनि सेरेर।
लु म त परै चिया खाइवरी आएको। आएको खाएकै नि।
बस्नु उता।
बस्नुहोस् भाइ।
ज्यादा मिठो छ चिया चाहिँ एकदमै।
बच्चाले होला। पाठा हुँदैछ है।
अब लाग्नुपर्छ है। टक्क टुक्क के बोक्ने झोलाहरू त के बोक्ने झोला बोकौँ न, बोक्नु त है।
मेरो कोट त फेरि
पर्ने हामी जति नै होला।
ल लागौँ, फलो गरी पठाउँ है।
यो हिसाब गर्नु छ नि अब एउटा दिनमा कति निस्किन्छ, तिन धार
ल लागौँ न भाइ।
ए हुन्छ दाजु।
निस्किन्छ होला नि
बाहिर छोडेँ है बहिनी।
ए हुन्छ दिदी।
दुई तिन धार निकाल्नु त लानु मिल्यो नि। भाइ
हजुर, त्यो हाम्रो यिनीहरू छुट्दै छैन अहिले तिनवटा।
यति अस्ति जस्तो छ त्यस्तै छ।
माथिको लिनु भाउजू, माथिको
माथिल्लो किनेको घोडाहरू सबै भेटिनु भन्छ, जस्तै लाटा घोडा पनि थियो होइन, त्यस्तै घरमा पकाइरहेको छ ल्याउनु
रहेछ हौ मजाले माछाले अनि घोडाले दाजु।
केले चाहिँ भाइ? चना मटर हो।
के पनि दिनुपर्छ।
त्यो त झन् खायो भने त देश अरे नि।
ए बानी नभएर नखाएको होला हौ सायद।
अलिक कमजोरी भएपछि खाना पनि चल्दैन पनि रहेछ।
फेरि यस्तो पनि भयो के दाजु है त, हामीले नुन कहिले काहीँ मात्रै दिन्छ,
हजुर।
दिनु भन्ने होइन,
दिन्छ पनि कुरा गऱ्यो भने मलाई होइन,
माग्यो त्यहाँदेखि यस्तो बदमास गर्नु सर भने अन्त
त्यस्तै गर्दा पनि हुने हो।
साह्रो राम्रो ढाँको चाहिँ एक्लै काहीँ लागेन है दाजु।
अहिले हामी मयुङमा छौँ। यो मयुङ हो, एकदम रमाइलो छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो यो।
त्यो छोतीले किनेको भाइले हेरेको छैन होला। एक्लैको त बाउ
हो अङ्कल के गर्दै हुनुहुन्छ?
ढुङ्गा फर्केतिर
ढुङ्गा के जाउँ है हजुर,
लागौँ।
लागौँ है हजुर।
ससुराली हजुर। अब के गर्ने, हिजोदेखि साइनो फेरि गयो त।
कसरी किन एकदम यो धाउनु त
जाउँ दाजु घुम्न।
भेडाकोटको कता गयो पावन दिल्ली सरहरू?
कता कता गयो नि उनीहरू, के उनीहरूलाई फेरि छ
खै भेडा
तल्लो शेर्पा दाइ छैन, अर्को तामाङ छ
शेर्पा दाइ
उतैको है। ए
निकै सन्चो भएछ दुधले।
अहिले चाहिँ अलिक राम्रो भएछ हौ शेर्पा दाइले है। हजुर
शेर्पा दाइ निकै सन्चो।
रमाइलो खालको छ शेर्पा दाइ, टिक्की शेर्पा के भन्नु,
हजुर शेर्पा उसको कामै छैन, के भएर घुम्नु जान्छ।
रमाइलो खालको मान्छे हुन्छ शेर्पा दाइ त।
निकै रमाइलो छ हो र,
हजुर
सबैले दुई हिँड्दैछ।
नहुनु पर्ने यस्तो त। आज तपाईँ छिटो उठ्नुभयो क्या र? तल्लो गोठको साथीहरूले पनि बिहानै ड्याङ ड्याङ डुनु गर्दै थियो, बिहानदेखि मै गर्दै थियो।
अभिलाषे।
हजुर
आउनु आउनु जाउँ।
नजाउँ होला।
जाउँ न, के छैन काम छैन भने त।
मिस्टर राम्रो छैन अहिले।
होमस्टे ठिकै ठिकै छ, पोहोरतिर चाहिँ रमाइलो थियो। देखिनँ त्यो मुला चेन्ज गरेर अर्को भ्या ल्याएर फ्याँकिदिँदा पनि हुने खालकै भ्या छ होइन।
होइन, र पनि चित्त बुझ्दैन नि त त्यो अब यो भाइहरू त नौलो हो, शेर्पा भनेको नौलो हो, उनीहरूलाई त अब थाहा छैन।
तर त्यो के हो भने पहिले सबै नौलै नौलो
अब राम्रो छ भनेको भरमा मात्रै किनेको यिनीहरू।
होइन। तपाईँको अब त्यो गर्नु चाहिँ नहुन्थ्यो मेरो लागि चाहिँ, मैले हिजो पनि भनेँ साथीहरू।
त्यो छैन हौ बाटो भाइ।
गमबुट लाउनु पर्दैन हौ, मेरो लाउनु न, म चप्पल लाउँछु। हो आउनु न।
ओ दिल्ली दाइ, पाहाडे बुढो जस्तो देखिन्छ त पुरा। अनि
पारे हो। ओ पवन आउन जाउँ।
अनि बहिनी तपाईँको अब हाम्रो ठाउँमा सबले पाती उमारो भन्ने एउटा ऊ पनि हुने भयो, अनि
पुगिराखौँ हौ भाइ।
होइन गर्नुपर्छ दाजु, यो व्यवसाय चाहिँ छोड्नु हुँदैन है।
त्यत्तिकै हजुर त्यत्तिकै सुइकिने भयो। अनि तपाईँको डक्टर बोलाएर सुई हानेर हरेक गरेर गरियो व्यवसाय त अब ठिकै हो। तर लास्टमा आएर गरियो कि अब तपाईँको बुढेसकालमा यो गर्ने अवस्था त थिएन साँच्चै भन्दा। देख्नु पायो भने त चिन्छ नै। हजुर अब के
अनि उतातिर सबैजना सन्चै हुनुहुन्छ?
10,000 थपिदिन्छु मेरो छाउरीसँग।
सन्चै छ बाबा, सबैजना सन्चै छ। थाहा भएन भने तपाईँको जस्तो सुकै बिरो लाँदा पनि त्यसलाई फ्याँक्नै पर्छ। त्यो के त्यस्तो हो, थाहा भएको हो कि सबै चिजको नसिब हेर्ने हो एकबार। ए मेरो भाइ राम राम राम, धेरैमा देखियो त।
ओहो
कसो गरौँ अब, धेरैमा भेट भएपछि के गर्नुपर्छ यार, एक बिसेर लगाउन के छ र त?
माथि झुन्नु नि त डोरीमा।
दाजु
के गरौँ त? तपाईँलाई आज यहाँसम्म हो।
अनि कता कता लाग्नु? यसमा मात्रै फेरि
ठिक छ भाइजी,
ठिक छ, ठिक छ अङ्कल।
धन्यवाद।
ल गुड,
कता लाग्नु हो? आज चाहिँ दाइलाई नछोड्ने हो।
नमस्ते।
कता जाउँ त हौ? ठिकै छ।
दाइलाई आज चाहिँ छोड्यो भने चाहिँ काम बिग्रिन्छ यार।
आज चाहिँ छोड भने बिग्रियो कुरा चाहिँ ल्याएकै हो, मान्नुपर्छ।
आज चाहिँ
यो मान्छे त चिने चिने जस्तो लाग्छ।
माइलाको बाबु चिन्नु कस्तो चिन्नु?
हो कि मलाई चिन्नु हो कि?
मैले पनि झन्नै झन्नै कि बिर्सिसकेँ।
फर्किनुहुन्छ दसैँतिर ओह्रालो लागौँ।
विमल नातिलाई चिन्छौ? विमल नाति के
यो अनि कति चाँडै
होइन अहिले अब समयले पनि त्यस्तै माग गर्दैछ।
आज फुङ्लाको
थाहा अरे मैले राम्रो
को को जाँदै हुनुहुन्छ कि सबैजना?
मुख नथिए आइहाल्छ त।
हुन्छ।
म पनि उठ्नु दुईचोटि चिया खाएँ, खाएको छैन।
रमित ए भन्छ
घाम
ए
भन्छजी के छ हालखबर मलाई? कसो भन्छजी त। भाउजू नमस्कार। दाजु कता जानु भाउजू?
वस्तु हेर्नु पो गएको छ भाइ।
ए आराम हुनुहुन्छ सर?
हजुर आरामै भन्नुपर्छ।
नामचोङ भाइकोमा।
त्यही भनेर अहिले छाडा पनि भयो क्या केटाकेटीहरू, झन् जतन गरेर लगाएर भनेर अस्ति वैशाखमा दिइपठाएको सबै त्यस्तो गर्दैछ कि।
हजुर
ठिकै छ। अब यसो हेर्नु न, अब कस्तो मन पराउनुहुन्छ तपाईँले होइन।
हजुर हजुर एक्लै थियो 3-4 वर्ष झन् एक्लै पो सङ्घर्ष गरियो।
हो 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 हो
अनि उता हिँड्नु काम पनि मिसेस पनि उतै बस्छु अनि अहिले फेरि सालीले बोलाएर कान्छीले त्यहाँदेखि
हो। ए
ए बच्चा चाहिँ नानीले होइन त्यसको भतिज यस्तो आँखा हेर्छ र कति हँसाउँछ।
बच्चालाई चाहिँ हजुर
चिन्नुहुन्छ?
चिन्छु नि म, पहिल्यै म क्याम्पस पढ्दाखेरि नै त्यहीँ माथिल्लोपट्टि बस्थ्यौँ क्या मासतिर, म चिन्थेँ।
हजुर। ए हाम्रो पनि त्यस्तै यो कोभिडले यसो।
दाजु चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ, भाउजू चाहिँ म चिन्छु कि, घरहरू पनि चिन्छु।
हजुर
त्यसको अगाडि चाहिँ तामाङको घर छ,
अँ तामाङको
तामाङको घर। हजुर
भइहाल्यो पनि। अनि पछि पारिपट्टि जग्गाहरू पनि थुप्रो छ नि, के के रोप्नेहरू त्यहाँनिर, फलफुलहरू छ, सुन्तलाहरू।
फिस्टेको घरको पारिपट्टि। अँ छ त, छ।
म त्यहाँ बस्थ्यो।
धनकुटा कृषि ज्ञान केन्द्रमा प्राविधिक जस्तो काम गर्थेछ।
हजुर
बुढो निकै ऊ नै रहेछ, त्यो इसारा बान्ताहरू
दामाको
त्यो गमबुटहरू चाहिँ एकतिर साइडमा राख्नु। त्यो जीवन दाइको त्यो
ऊ गरेको रहेछ कि ऊ होइन, ठिक छ।
फोटो त खिच्छ है।
अहिले त सबै घोडा पक्रेर दुईवटा जम्बो ड्यु लिएर अब होमस्टे गएर
सोल्टिलो बसाउन हजुर, बस।
हस्, म त यतै पो बस्छु।
घोडा पक्रेर।
यतिको व्यवस्थित थिएन। अहिले यसो मौका परेर 10 वर्ष पछाडि फेरि आउँदैछु। त्यति बेला चाहिँ साल्पा गएँ, साल्पा हुँदै हुँदै यसरी यो उसमा के भन्छ हाम्रो धोत्रे हुँदै झरेको थिएँ कि म घुमेर।
त्यत्रो चिनजान नभएकै हुँ है। अब त्यस्तो हजुरहरूसँग अब त्यस्तो चिनजान
दिक्तेल कहाँनिर अरे तपाईँ? मेर्पा लामडाँडा हो?
तपाईँको लामी डाँडा, लामी डाँडा।
उहाँ चाहिँ यहीँ जन्मिनु भएको हो कि?
ज्यू।
हजुर, म निराई हुन्छ बुढोहरू पहिलादेखि।
हजुर तपाईँको विचार हजुर म पनि दिन्छु दाजुलाई पछि।
यसो विचार गरेर लानुहोस् होइन।
हजुर हजुर
मैले अप्सनमा दुईटामा एउटा अब लानु न, अब एउटा अलिक ठिकै दामको, एउटा अलिक दाम पनि अलिकति उ नै हुन्छ होइन।
हस् हजुर हजुर हजुर
एउटा यो होइन, पहिलो बेते अब बुढीहरू दिएर पनि काम छैन होइन।
हजुर
एउटा चाहिँ यो भनेको तपाईँलाई होइन, यो चाहिँ यो गोठकै सबैभन्दा खतरा टप उमा हो यो चाहिँ।
ज्यू हजुर
अगाडिदेखि अब कुरा गरिराख्नु भएको, अब त्यसमा यसो अब गरेर गर्नुहोस् होइन।
हजुर म त चिन्दिनँ दाजु खासै। हजुर ज्यू यो रहेछ, यसकै बच्चा यो छ।
यो टप बाख्राको होइन, होइन यो अर्कोकै बच्चा हो, तर यिनीहरू चाहिँ खोरकै टपहरू हो।
हजुर
हालेकोले गर्दा मैले एउटा अब एउटा कोसेली रूपमा होइन, अब त्यो सानो यो नै लगे पनि ठिकै छ है।
हजुर ज्यू दाजु। हजुर
यिनीहरू चाहिँ फेरि 2-3 बेत अगाडि गइसकेको हो, यो 3 बेत जति गरिसकेको।
ज्यू यसको कति?
यसको चाहिँ 15 हो होइन।
हजुर 15। हजुर ए हजुर हजुर
हजुर, त्यो अर्कोको चाहिँ अब दुईवटा चाहिँ होइन 25-25 जति पर्छ तिनीहरू चाहिँ।
यसको चाहिँ माउ कुन चाहिँ
यसको माउ मैले अस्ति बेचिसकेँ, अस्ति नै लग्यो यसको माउ।
बेचिसक्नुभयो? हजुर
यो चाहिँ फुले काजीकोबाट आएको सन्तान हो।
यो यसको चाहिँ दुध बिग्रेछ सेतोको चाहिँ ज्यू।
सेतोको चाहिँ एउटा दुध बिग्रेको छ, तर एउटै दुधले पनि सफा छ पाठा चाहिँ मजाले होइन।
तोडा छौ ऊ यो पुस्न चाहिँ
यो हजुर यो अब बिक्रीमै छ, अब एक साल हुन आँटिहाल्यो।
है उँभोको
अब एकचोटि मिसाएपछि म मिसाउँदिनँ फेरि दोस्रोचोटि क्रस गरिहाल्छु म।
यो क्रसिङ गर्दा नस्ल सुधारको नस्ल नो
नसलमा चाहिँ अलिकति ध्यान दिनु। तिनीहरू अलिक रोगी छ होइन, भोलि पर्सि अब जे पनि हुनसक्छ।
बियाउने भने त पठेकै लानुपर्छ होला त नत्र होइन।
हजुर, यो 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 तपाईँले अलिक उत्तम हो बाख्रा होइन लाँदाखेरि।
अब हजुर थियो मैले ल्याएको बाख्रा 2-3 वटा थियो, ऊ मसँग थुप्रै थियो है।
थियो दाजुसँग, दाजुले
राम्रो छ,
ऊ त्यो पल्लो।
तर तल अलिक पिल्सिन्छ कि भन्ने डर भयो।
हजुर हजुर तलै नै यहाँ।
तपाईँ तलै राख्नुहुन्छ है।
अझै पनि रहेछ हौ भेनाजु बाख्रा।
ठाउँमा आगेको पनि छन्।
टोयलेट कहाँ जानुपर्छ दाजु?
यिनीहरू फेरि अलिक रोगी निस्क्यो। यो चाहिँ मैले चाहिँ अब ट्रायलको लागि नै राख्छु कि प्रायः, यसो उ गरेर भनेर ट्रायलको लागि।
ट्रायलको लागि।
अब यो बाख्रा नराम्रो छ होइन, यो म फेरि बेच्दिनँ म यो चाहिँ फेरि। दुमु त म कहिले निकाल्दिनँ।
दाजु थाम्छ दाजु, यसले त गजब।
थाम्छ होला। यो फुले गाजीको गोठको सन्तान हो भाइ यो चाहिँ।
यो चाहिँ?
हजुर।
ए हजुर।
अब छोड्नुपर्छ बाख्रा छोड त।
यो एक बेत ब्याएको दाजु।
एक बेत ब्याएको हो भाइ। न न न निकाल न मैला त्यो। तर बस्छ होला हौ त्यो। पाठा त होइन, पाठा त्यहीँ उ रोक न, घाँस लाएर उ गर्नुपर्छ।
रक्सी खाएको सिधा कुरा हो, रक्सी खाएको छु आज म। लानु
बाख्रा।
ओइ
दाजु
कताको दुल्हन कहाँको मैले मन पराएको दिने हो।
परेन बाख्रा।
यतिखेर
बाख्रा पो हेर्ने हो त।
दुर्गाधनलाई यी अहिले पक्रेर बाख्रा तिमीहरू त के पक्रिनु
सुकेर आज ससुराली भेटाइन्छ।
गाह्रो हुन्छ।
के
कहाँ कहाँ पुग्छ पुग्दैन।
पर लाइन लाग्यो न भाइ, त्यसभित्र भिरमा पाँचजना भन्दा उँधो भेट्दैन है।
यहाँनिर 50 रुपियाँ ल्याउनु अब।
भाउजू लु, हामी लाग्यौँ है भाउजू, लु है जाँदैछौँ है। नै नै हामी उहीँ खान्छौँ कि तल परेको छ। हजुर हजुर। होइन त्यस्तो होइन, अझ फेरि आइन्छ नि, फेरि खाइन्छ नि भाउजू। फेरि भेट्दै गर्नुपर्छ। हजुरको एउटा अब चिनो जस्तै हजुरको एउटा होइन लगिँदैछ। हजुर। लु है त दाजु, लु।
हुन्छ हुन्छ,
लु है त,
ल ल
दाजु आउँछ।
के हो त र?
17।
बिच हुँदा चाहिँ के भयो त?
हजुर बिच हुँदा अलिक दाजुभाइको नाता फाटेर गयो।
गयो त के भयो मेरो?
हजुर होइन हजुर,
बाख्रा त गयो नि।
नाता अरे बचायो भने चाहिँ
तपाईँ नलानुस्, पर्वा छैन मसँग फेरि पनि।
साह्रो हेप्नु भयो कि।
लाग्यो है
हुन्छ दाजु।
हस् हस् बाबा, अब भेट्दै गरौँ है। हिसाब भेट्दै गरौँ, बातचित गर्दै जाऊँ। बहिनी शर्मिला, अब तपाईँको चाहिँ नि
हिलो त हिलोमा ए आइज आइज, अघिल्लो खान्छ आइज।
आइज मे बकरी पट्टा मेकर छ।
मकै कसले ल्याइदिएछ? कुखुराले त। ए अञ्जय भाइ आएछ।
We are arrived our farmhouse. हामी चाहिँ हाम्रो फार्म हाउसमा आइपुग्यौँ बाख्रा लिएर।